समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी र हाम्रो यस गौरव बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुने, लाइक सेयर गर्नुहुने, हामीलाई माया गर्नुहुने भगवान रूपी दर्शकहरू, भगवत कृपालाई प्राप्त गर्नुहुने समस्त भक्त भागवतहरूमा यथायोग्य नमन गर्दै गर्दै नयाँ वर्ष 2082 सालको यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आएको 82 सालले हजुरहरू सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, देशमा स्थिर शान्ति कायम हुन सकोस्, भगवान श्री माधवसँग यही कामना गरौँ। परेका सङ्कटहरूलाई नाश गरेर आफ्ना सबै प्रकारका इच्छा मनोकामनाहरूलाई परिपूर्ण गराउन सक्ने सामर्थ्य श्री पशुपतिनाथ भगवान र पाथिभरा भगवतीले हामीलाई प्रदान गर्नुहोस्। नयाँ उमङ्गका साथमा नयाँ सालको हार्दिक सुस्वागतम पनि सबैजनाले गर्दै गर्दै यसपटकको बसाइमा भने स्कन्द पुराणमा वर्णन गरिएको वैशाख महात्म्यको दिव्य कथालाई लिएर उपस्थित भएको छु। आउनुहोस्, अबको केही समय हजुरहरूले आफ्नो मोबाइल, टिभी, ल्यापटपलाई आफ्ना अगाडि राखेर मनलाई शान्त बनाएर वैशाख महात्म्यभित्र कस्ता प्रकारका दिव्याति दिव्य ज्ञानामृतहरू, व्यवहारोपयोगी ज्ञानहरू, शिक्षाहरू रहेका छन्, ती शिक्षाहरूलाई बुझ्नका निम्ति अबको केही समय हामी शान्त रहेर एक चित्तले कामलाई गर्दै गर्दै, रामलाई भज्दै भज्दै, अत्यावश्यक कर्महरूलाई गर्दै गर्दै श्री स्कन्द पुराणको वैशाख महात्म्यको पहिलो अध्यायका कथाहरूलाई श्रवण गरौँ। नैमिषारण्य नाम गरेको परम पावन क्षेत्रमा शौनक प्रवृत्तिका 88,000 ऋषिमुनिहरूले श्रवण गर्नुभएको, सुत महामुनिले श्रवण गराउनु भएको पावन प्रसङ्ग यस वैशाख महात्म्यमा राखिएको छ। र विशेष गरेर अम्बरीश नाम गरेका परम पावन कीर्ति महाराजले परमेष्टि ब्रह्माजीका पुत्र महामुनि नारदजीसँग गरिएका दिव्य संवादहरू स्कन्द पुराणको वैशाख महात्म्यमा राखिएका छन्। अम्बरीश भन्नुहुन्छ, सर्वेषामपि मासानं तत्तो महात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मं यदा चोक्तं तया नघ। हे ब्राह्मण, हजुरले वर्णन गर्नुभएका सबै दिव्याति दिव्य कथा प्रसङ्गहरू मैले श्रवण गरिरहेको छु र अब यी सबै महिनाहरूका महात्म्य अन्तर्गतको वैशाखको महात्म्य पनि अत्यन्त श्रेष्ठ छ। त्यस कारणले हजुरले मलाई वैशाख महात्म्य विस्तारपूर्वक वर्णन गरिबक्सियोस् भनेर जब महाराज अम्बरीशले प्रश्न गर्नुभयो, भन्नुहुन्छ, हे विद्वान, वैशाख महिना भगवान विष्णुलाई र सबै प्राणीहरूका लागि हितकर किन छ? यो वैशाख महिनामा कुन कुन धर्म भगवानलाई प्रिय छन्? यी धर्महरूमा पनि गर्न योग्य कुन कुन त्यस्ता प्रकारका व्रतहरू छन्, स्नान आदि छन् र जो भगवानलाई अति प्रिय छन्? कुन कुन दान गर्नाले र त्यो दानको कस्तो प्रकारको महिमा र फल प्राप्त हुन्छ? यो महिनामा कुन देवताको आराधना गर्नुपर्दछ? हे नारदजी, श्रद्धापूर्वक मलाई विस्तारपूर्वक बताइदिनुहोस् कि यस वैशाख महिनामा माधव भगवानको पूजा कस्ता कस्ता प्रकारका चिजबिजहरूले गर्नुपर्दछ। नारदजीले भन्नुहुन्छ, मैले उहिले ब्रह्माजीसँग यही कुरो सोधेको थिएँ महाराज। उहाँले महिनाहरूको महात्म्य पहिले परमात्माले लक्ष्मीजीलाई भन्नुभएको थियो, उही कथा मलाई पनि ब्रह्माजीले सुनाउनु भएको थियो। सो कथा अन्तर्गतमा कार्तिक, माघ र वैशाख यी तीन महिना सर्ववर्षमा सर्वश्रेष्ठ छन्। यी तीनै महिनामा पनि वैशाख महिना परम उत्तम महिना छ। यो पुण्य महिना सबै जीवहरूलाई आमाले झैँ इष्ट फल दिने, दान, यज्ञ, व्रत तथा स्नानले सारा पापलाई नाश गर्दछ। यो महिना धर्म तथा तपको सार पनि हो र देवताहरूद्वारा सदा सर्वदा पूजित छ। यी सबै महिनाहरूमा यो वैशाख महिना पनि त्यस्तै छ। जस्तो विद्याहरूमा वेद विद्या, मन्त्रहरूमा ओम श्रेष्ठ छ, रुखहरूमा कल्पवृक्ष, गाईहरूमा कामधेनु, सबै नागहरूमा शेषनाग र पक्षीहरूमा जस्ता तवरले भगवान गरुड श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी महिनामा वैशाख महिना परम श्रेष्ठ हुनुहुन्छ। देवताहरूमा विष्णु रहनु भएको छ। त्यस्तै नदीहरूमा गंगा, तेजयुक्त पदार्थहरूमा सूर्य, अस्त्रहरूमा सुदर्शन चक्र, धातुहरूमा सुवर्ण, जसरी वैष्णवानां यथा रुद्रो रत्नानां कौस्तुभो यथा मासानां सर्वहेतूनां वैशाखश्चोत्तमस्तथा। जसरी भगवान विष्णुको आराधना गर्ने देवतामा पनि रुद्र प्रमुख हुनुहुन्छ, त्यस्तै प्रकारले यो वैशाख महिना उत्तम छ। संसारमा जस भगवानलाई प्यारो लाग्ने अर्को महिना वैशाख महिना जस्तो छैन। जो मनुष्यले वैशाख संक्रान्तिमा सूर्योदयको पहिले वैशाख महिनामा निरन्तर स्नान गर्छ भने त्यस पुरुषमा लक्ष्मीसहित भगवान श्री नारायण अत्यन्त प्रीति गर्नुहुन्छ। जस्तो प्राणीहरूलाई अन्नले नै प्रसन्न र तृप्ति हुन्छ, त्यस्तै वैशाख स्नान गर्नाले भगवान श्रीहरि त्यसै प्रकारले प्रसन्न हुनुहुन्छ। वैशाख स्नानमा वैशाखमा गरेका स्नान लागेका मान्छेहरूलाई देखेर खुसी हुनुहुन्छ, अथवा जसले वैशाखको महिनामा स्नान आदि कर्महरूलाई दान र पुण्यका धर्मका शुभ समाजले, संस्कारले र शास्त्रले बताइएका कर्महरू गर्दछन् भने ती सबै प्रकारका पातकबाट मुक्ति भएर भगवत लोकलाई प्राप्त गर्दछन्। वैशाख महिनामा स्नान गर्नका लागि जो मानिस एक पाइलो पनि इच्छा गर्दछ भने आफूले जीवनमा नजानिकन गरेका पापहरू धुली धुसरित भएर जानेछन् र निसन्देह उसलाई 10,000 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। अथवा एकाग्र चित्त भएर मानिस संकल्प मात्र गर्दछ भने उसलाई सयौं यज्ञहरू गरेको फल प्राप्त हुन्छ। यसमा कुनै पनि सन्देह छैन। सूर्य मेष राशिमा रहँदा स्नानका लागि जो धनु प्रमाण भनेको एक पाउ मात्रै पनि प्रतिष्ठा चेष्टा गर्दछ भने, प्रयत्न गर्दछ भने सबै प्रकारका बन्धनहरूबाट छुटेर भगवत सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। ब्रह्माण्डका अन्तर्गत तिनै लोकहरूमा जो तीर्थ छन्, हे राजेन्द्र, ती सबै तीर्थहरू बाहिर थोरै नै जलमा प्रस्तुत हुन्छन् र लेखिएका पाप यमराजको आज्ञाले तबसम्म गर्जन्छन् जबसम्म प्राणी वैशाख महिनामा जलमा डुबेर स्नान गर्दैन, त्यतिन्जेलसम्म सबै प्रकारका पातकहरूले उसको शरीरलाई छाड्ने छैनन्, उसको जीवनलाई छाड्ने छैनन्। त्यसकारण वैशाख महिनामा तीर्थहरूका अधिष्ठाता सबै देवता सूर्योदयबाट लिएर 6 घडीसम्म जलको बाहिर आएर बस्दछन्। र यावन्न कुरुते जन्तुर वैशाखे स्नानमम्बसि तीर्थादि देवता सर्वे वैशाखे मासी भूमिपः। अथवा वैशाख महिनामा चाहिँ तीर्थका सबै अधिष्ठात्री देवता वरुण हुनुभयो लगायत तीर्थका सबै देवी देवताहरू सूर्योदयबाट लिएर 6 घडीसम्म, 5 घडीको 2 घण्टा हुन्छ, 2 घण्टा 15 मिनट या 20 मिनट समय हजुरले विचार गर्नुहोला। बिहान सूर्योदय भए पछाडि त्यतिन्जेलसम्म वैशाख महिनामा चाहिँ तीर्थका देवताहरू आएर को को स्नानका निम्ति आउनुहुन्छ, को को दर्शनका निम्ति आउनुहुन्छ भनेर बाहिर आएर बस्नुहुन्छ अरे। अहो, कस्तो आनन्दको क्षण, कस्तो परम महत्त्वको क्षण। यो क्षणलाई हामीले बुझ्न सक्यौँ जीवनमा भने अत्यन्त ठुलो प्राप्ति धर्म हामीले प्राप्त गर्न सक्दछौँ। सजन, विष्णु भगवानको आज्ञाले मनुष्यहरूको कल्याणका लागि लागि पर्नुहुन्छ ती सबै देवताहरू र जुन पुरुष उस समयमा स्नान गर्न आउँदैनन् त्यस्तालाई भयङ्कर श्राप दिएर आफ्ना आफ्ना ठाउँमा फर्केर जानुहुन्छ। त्यसकारण हे राजेन्द्र, त्यस समयमा अवश्य नै स्नान गर्नुपर्दछ भनेर प्रथम अध्यायमा भगवान स्वरूप हुनुभएका परमेष्टि ब्रह्माका कनिष्ठ पुत्र देवर्षि नारदले अम्बरीशलाई पावन कथा प्रसङ्ग श्रवण गराउनुभयो। यिनै पावन कथा प्रसङ्गहरू स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीश संवाद अन्तर्गत स्नानको पावन प्रसङ्गलाई श्रवण गर्दै गर्दै पहिलो अध्यायलाई भगवानका चरणमा विश्राम गरिन्छ। समादरणीय दर्शक महानुभावहरू, यो अत्यन्त पाइ नसक्नुको मनुष्य चोला र पाइ नसक्नुको मनुष्य चोलामा पनि वैशाख महिनामा गरिएका स्नान, दान, तप, जप र पुण्य कर्मले सदा सर्वदा हामीलाई सुबाटो, सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति, सुख, शान्ति, समृद्धि र उन्नति अनि प्रगतिका बाटामा लैजान्छ भन्ने पावन प्रसङ्गका कथाहरू श्रवण गर्दै गर्दै पहिलो अध्यायलाई भगवानको चरणमा विश्राम गर्ने बेला भएको छ। सबैजनाको जय जय होस्, मंगल होस्, कल्याण होस्। र जति पनि भक्त भागवतहरूले वैशाख महात्म्यको पहिलो अध्यायको कथालाई श्रवण गर्नुभयो, यहाँहरू सबैजनाको जय जय होस्, मंगल होस्, कल्याण होस् भन्ने कामनाका साथमा हजुरले यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ अथवा गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। मनमा लागेका प्रतिक्रियाहरू कमेन्टमा राख्न नभुल्नुहोला भन्ने कामनाका साथमा वाणीलाई विश्राम। दोस्रो भागमा भेट हुनेछौँ। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भु, जय जय श्री मातादी, हर हर महादेव,